पनि धन्यवाद त मेरो त समय यसै पनि छँदैछ। समय त हजुरहरूले यत्रो किम्ती समय जो कि तपाईँ राम्रोसँग भनौँ हिँड्न पनि सक्नुहुन्न भने चाहिँ यसरी this is how possible तपाईँको जीवनमा यस्तो त्यो छ कि हजुरलाई देख्दाखेरि पनि एकदम आँखाबाट आँसु नै आउँछ है। भन्दाखेरि तपाईँ जस्तो मान्छे यहाँसम्म पुग्नुभयो, यदि मैले थाहा पाएको भए म हजुरको आफै हजुरको ठाउँमा आउँथेँ भने चाहिँ हजुरले मेरो लागि यति दुःख गरेर तपाईँ यहाँसम्म आउनुभयो। म यसैमा खुसी छु कि एकदम म मेरो जन्म दिने आमालाई म एकदम गर्व गर्छु कि मेरो जन्म दिने आमाले मलाई जन्म दिनुभयो, तर मैले राम्रो मेरो बाउ आमाबाट त मैले राम्रो शिक्षा पाएकी हुँ, तर मैले अब सानै छँदा मेरो बिहे भयो, सानै छँदा बिहे भइसकेपछि मेरो सबै सपनाहरू भत्ताभुङ्ग भयो भइसकेपछि, तर म मेरो जन्म दिने आमालाई एकदम महान नै सोच्छु कि म जस्तो अभागी छोरीलाई पनि अहिले आएर जन्म दिनुभयो, तर म आजभोलि लाग्छ कि म जस्तो भाग्यमानी मान्छे गएन कि जस्तो कि तपाईँ जस्तो मान्छेहरूसँग मेरो भेट भयो, हजुरहरूसँग कुरा भयो, म एकदम खुसी छु। धन्यवाद हजुरले मलाई होइन, मैले हजुरहरूलाई दिनुपर्ने कि तपाईँले मेरो लागि समय मिलाएर यति दुःख कष्ट गरेर यहाँसम्म आएर पनि मेरो आवाजलाई तपाईँहरूले उठाउन कोसिस गर्नुभयो, त्यसको लागि म हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद म हजुरहरूलाई।
मेरो लाइभबाट रबिना बहिनीको हुन त उहाँको कथालाई समेटेर गाउन सक्छु सक्दिनँ, म प्रयास गर्नेछु। उहाँको बारेमा पनि म गीत बनाएर गाउनेछु, प्रतीक्षा गर्नु। धन्यवाद दिँदै अन्तमा जुन रबिना बहिनीलाई यसरी एउटी नारीलाई यो पीडामा छोडेर आँसुको भेलमा डुबाएर अहिले तपाईँ लापत्ता बेपत्ता भएर हराइरहनु भएको छ रबिनाजीको श्रीमान महोदय, तपाईँले एउटा कुरा कहिले पनि नभुल्नुहोस्, तपाईँलाई जन्म दिने आमा पनि नारी हुन्। यदि तपाईँको आमाले पनि यस्तै पीडा भोग्न परेको थियो भने तपाईँ के गर्नुहुन्थ्यो? यहाँभन्दा म अरू कुनै पनि शब्दहरू बोल्न चाहन्न।
जातपात सबै थाहा पाएर बिहे गर्यो। अब बिहे गर्दा नि सबै थाहा थियो उनीहरूलाई, उनीहरूको कुरा पो मलाई थाहा थिएन। उसको पहिला घरमा बुढी रहेछ, 3 लाख दिएर डिभोर्स दिएर रहेछ, त्यो थाहा थिएन। अनि उनीहरूलाई त मेरो कुरा हरेक थाहा थियो, बच्चा छ भन्ने नि थाहा थियो। अनि अब त्यस पछाडि बिहे गऱ्यो। बिहे गरिसकेपछि मेरो नाममा अलिकति पैसा थियो, ब्याङ्क ब्यालेन्स, त्यो पनि भ्याइयो, सबै गहनाहरू पनि सबै गयो उनीहरूलाई दिएर। अनि त्यस पछाडि चाहिँ बच्चा पेटमा आयो, दिल्ली ल्याएको थिएँ। अनि बच्चा पेटमा आइसकेपछि दिल्लीमै पनि नचिनेका को को मान्छेहरू हुन्, अनि सबैले बच्चा खसाउने भन्ने कुरा गर्नु लागे, अनि बेच्छन् भन्ने अलिकति आशंका लागिसकेपछि मलाई शङ्का लाग्यो बेच्न लिएका हुन् भन्ने। अनि त्यस पछाडि मैले बच्चा नखसाइसकेपछि सम्म त बिग्रेकै भएको थियो। उहाँको आमाले नै स्वीकार्नु भएको थियो। अब त कस्तो लाग्छ भनेपछि उसको आमा एउटा दलाल जस्तो रहेछ कि दुनियाँ केटीहरू फकाउने, दुनियाँ केटीहरूसँग आफ्नो छोराको अब घरमा बुहारी हुँदाहुँदै पनि अफेयर चलाइदिने, आफूले कुरा गर्ने, आमाले मेरो छोराको बिहे नै भएको छैन, यो गर्दैछ ऊ गर्दैछ पढ्दैछ यस्तो यस्तो भन्ने, अनि भएको केटीहरूको पैसा जति अहिलेसम्म उसको साँच्चीकै खाता नै चेक गर्ने हो, आइएमई गरेको अहिलेसम्म रेकर्ड चेक गर्ने हो भने चाहिँ 3-4 लाखभन्दा माथि केटीहरूको पैसा खाइसकेको छ। थियो भुरुरुरु आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसेर बिताउने, भाग्य मेरै खोटो हो कि कहीँ चुकेमा, दुःख मात्रै लाग्छ के गरी बाँचुमा, हो के गरी बाँचुमा।
नमस्कार, स्कटनेपाल.com हेरेर बसिरहनुभएका तपाईँ तमाम तमाम आदरणीय दर्शक महानुभावहरू, हामी यो आजको बसाइमा यस्तो ठाउँमा छौँ। हामी यो मानव सेवा आश्रम सामा खुसीमा छौँ। हामीसँग एकजना यस्तो पात्र हुनुहुन्छ जसलाई तपाईँले विभिन्न अनलाइन मिडियाहरूमा र सामाजिक सञ्जालहरूमा पछिल्लो समयमा निकै उहाँका अनुहारहरू देखिरहनु भएको छ।
त्यस्ती व्यक्ति हुनुहुन्छ उहाँ आफैमा एकदम पीडित, एक त महिला, त्यसमाथि पनि आफ्नो परिवारबाट एकदमै पीडित हुनुहुन्छ र मानव सेवा आश्रममा उहाँ अहिले बसोबास गर्दै आइरहनु भएको छ। उहाँलाई खोज्दै आउने क्रममा हामीले मानव सेवा आश्रममा उहाँलाई पायौँ। आजकी हाम्री अतिथि हुनुहुन्छ रबिना बादी। रबिनाजी, यहाँलाई स्वागत छ स्कटनेपाल.com मा।
नमस्कार, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
पछिल्लो समयमा तपाईलाई अचानक चाहिँ घर परिवारबाट तपाईँ एकदम पीडित हुनुभयो हैन? त्यो रातारात चाहिँ सामाजिक सञ्जालहरू, अनलाइन मिडियाहरूमा चाहिँ एउटा भाइरलै जस्तो बन्यो। वास्तवमा के हो थोरै बताइदिनुहोस् न।
घर परिवारबाट पीडित त जब बिहे भयो त्यसको 2 महिनादेखि नै भइरहेको हो, पहिला 12 वर्षदेखि नै। तर अब भइसक्यो, अब लोग्नेले छोडिसकेपछि अब पहिला छोड्ने भेट्ने छोड्ने भेट्ने भइरहन्थ्यो, तर यो पटक चाहिँ अति नै भयो। अब सम्पर्कमा पनि भएन, केही पनि भएन। त्यस पछाडि लोग्ने हराएपछि त्यस्तै 15-16 दिन पछाडि बल्ल म मिडियामा ल्याउनु भएको मलाई दाइहरूले।
हजुर, तपाईँ मिडियामा चाहिँ कसरी छाउनुभयो? तपाईँ त भ्याली बाहिर हुनुहुन्थ्यो, सबैभन्दा पहिला कुन मिडियाले चाहिँ तपाईँका कुराहरूलाई बाहिर ल्याइदिनु भयो?
त्यस्तो मिडिया त थिएन त्यतिखेर। म अब बस्ने आश्रय यताउति पनि कहीँ नभएर मर्छु भनेर जङ्गलतिर हिँडेको थिएँ। अनि त्यस पछाडि मैले स्ट्याटसमा अब दलित भएको कारण मेरो बच्चाले मैले यसरी दुःख पाउनु पर्यो भनेर मैले त्यसरी हाल्दाखेरि दाई एउटा विष्णु धिताल दाईको पेजमा पनि मैले हालेको थिएँ। उहाँ दाईहरूसँगले भेट्नुभयो। अनि त्यस पछाडि चाहिँ उहाँ दाईहरूले ल नानी तिमी एउटा भिडियो बनाऊ अनि त्यसपछि हामीलाई पठाऊ भन्दाखेरि उहाँ विष्णु धिताल दाईले नै पहिला आउट गर्नुभएको, अनि त्यस पछाडि सबै ठाउँ भाइरल भएको।
हजुर, अहिले यो पछिल्लो समयमा तपाईँको पारिवारिक अवस्था कस्तो छ? यो मानव सेवा आश्रममा बस्नुभएको छ, श्रीमानले तपाईँलाई धेरै दुःख दिनुभएको थियो, तपाईँलाई स्वीकार्नु भएन पछिल्लो समयमा, तपाईँको एउटा बच्चा पनि भइसकेको छ हैन?
हजुर
अहिले चाहिँ के छ, उहाँसँग सम्पर्क छ कि छैन?
छैन, अहिले मेरो कोहीसँग पनि सम्पर्क छैन।
एकचोटि मैले तपाईँको इन्टरभ्यूमा हेरिरहेको थिएँ अनलाइन मिडियामा, तपाईँले ससुरासँग पनि कुरा गर्नुभएको थियो। अहिले पछिल्लो समयमा ससुराले चाहिँ के भन्नुहुन्छ, उहाँसँग कुरा भएको छ कि छैन?
हजुर हजुर छैन। त्यही जनालय टेलिभिजनको दाइले, हाम्रो लक्ष्मण रसाइली दाइ हुनुहुन्छ, उहाँ दाइले चाहिँ लाइभबाट कुरा गराउनु भएको थियो। अनि त्यस पछाडि त्यतिखेर 10 दिनमा आउँछु भनेका मान्छे हामी 10 दिन गनेर बस्यौँ, आउनु भएन। अनि त्यस पछाडि 7 तारिकको जसरी भए नि आउँछौँ भनेर भन्नुभयो। अनि 7 तारिकको बाटो नि ढुक्यौँ, आउनु भएन। अनि 14 तारिकको गाडीको टिकट फिक्स छ भनेर भन्नुहुन्थ्यो। अब आउनुहुन्छ आउनुहुन्न, आउनुभयो भएन त्यो थाहा छैन। मेरो चाहिँ कुनै कन्ट्याक्ट छैन कसैसँग पनि
अहिले कसैसँग कन्ट्याक्ट छैन, उहाँहरूले पनि सम्पर्क गर्नुभएको छैन।
छैन, गर्नुभएको छैन। तर मैले एक दुईपटक फोन हानेँ ससुरालाई, एक दुई पटक, तर उठाउनु भएन, मेरो फोनको कुनै जवाफ नै आएन। त्यस पछाडि के फोन हान्नु, उठाउँदै नउठाउने फोन हो।
श्रीमान कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने विषयमा पनि तपाईँ जानकार हुनुहुन्न?
के पनि थाहा छैन।
कसैले पनि खबर दिएको छैन यहाँ छ?
नै खबर त कहिले सिलगढी छ भन्ने खबर आउँछ, कहिले अरू अरू बाहिरबाट कन्ट्याक्ट गर्दाखेरि यहीँ काठमाडौँ किर्तिपुरमा छ भन्ने खबर आउँछ, कहिले केही आउँछ कहिले केही आउँछ। तर सिलगढीमा छ भन्दाखेरि यहाँबाट दाईहरूले मान्छे नै पठाउनु भयो सिलगढीमा, तर त्यहाँ रहेनछ। त्यो एउटा सुमन भन्ने साथी रहेछ, त्यसलाई अनि उसले दुःख दिएछ, यस्तो गराएछ भन्दाखेरि त्यो मेरो बच्चालाई लिएर आफूसँग मेरो घरमा छोडिदे, त्यसलाई तैँले लिएर जान भन्ने त्यस्तो कुरा नि गर्दो रहेछ। अनि बाहिरको कन्ट्याक्टमा त होला छ, मेरो कन्ट्याक्टमा चाहिँ छैन।
त्यही त, तपाईँको उहाँसँग सम्बन्ध छुट्नुको कारण चाहिँ के जस्तो लाग्छ त तपाईँलाई? उहाँ ओली भन्नुभयो है तपाईँको श्रीमान।
हजुर, पहिला अब जातभात सबै थाहा पाएर बिहे गर्यो। अब बिहे गर्दा नि सबै थाहा थियो उनीहरूलाई, उनीहरूको कुरा पो मलाई थाहा थिएन। अब उसको पहिला घरमा बुढी रहेछ, 3 लाख दिएर डिभोर्स दिएर रहेछ, त्यो थाहा थिएन। अनि उनीहरूलाई त मेरो कुरा हरेक थाहा थियो, बच्चा छ भन्ने नै थाहा थियो। अनि अब त्यस पछाडि बिहे गर्यो। बिहे गरिसकेपछि त मेरो अलिकति पैसा थियो, ब्याङ्क ब्यालेन्स, त्यो पनि भ्याइयो, सबै गहनाहरू पनि सबै गयो उनीहरूलाई दिएर। अनि त्यस पछाडि चाहिँ बच्चा पेटमा आयो, दिल्ली ल्याएको थिएँ। अनि बच्चा पेटमा आइसकेपछि दिल्लीमै पनि नचिनेका को को मान्छेहरू हुन्, अनि सबैले बच्चा खसाउने भन्ने कुरा गर्नु लागे। अनि बेच्छन् भन्ने अलिकति आशंका लागिसकेपछि मलाई शङ्का लाग्यो बेच्न लिएका हुन् भन्ने। अनि त्यस पछाडि मैले बच्चा नखसाइसकेपछि सम्बन्ध विच्छेदै भएको हाम्रो।
भनेपछि अब तपाईँलाई के लाग्छ, आगामी दिनमा उहाँसँग पुनर्मिलन होला?
नै म पुनः आउला, नजिक आउला, बच्चालाई अब दुइटै मिलेर हुर्काउँला मतलब भन्नाले, तर हामी सँगै चाहिँ हुँदैनौँ, पुनर्मिलनको त कुरै छैन यसमा।
हजुर, अब उहाँ यदि चाहिँ मैले गल्ती गरेँ, म क्षमा प्रार्थी छु भन्दै क्षमा याचना गर्दै आउनुभयो भने
3-4 पटक भइसक्यो, 3-4 पटक भइसक्यो यो भन्न लागेको। पशुपतिमा पनि 4-4 दिनसम्म छोड्यो, त्यतिखेर नि चौकीमा अब डिभोर्स दिँदैन यस्तो उस्तो, अब सबै कुरा बच्चा बेच्न लागेको कुरा, मलाई बेच्ने कुरा सबै मैले भन्ने भएँ। अनि चौकीमा पुग्न दिएन, अदालतमा पुग्न दिएन, म यस्तो छु उस्तो छु भनेर त्यो माग्ने, माफी माग्ने त्यस्तो गर्ने त 4-5 पटक भइसक्यो। अब कति माफी माग्ने, अब माफी माग्ने शब्द नै छैन त्योसँग। यदि माफी माग्ने शब्द हुन्थ्यो भने त म अहिलेसम्म मेरो नजिक आउँथ्यो। अहिलेसम्म यति धेरै 750 भन्दा माथि क्रस भइसकेको छ इन्टरभ्यूहरू भनेपछि, यति छाइसकेका मान्छे भनेपछि उसँग माफी माग्ने शब्द नै छैन। ऊ के माफी मागेर आउने हो? मैले बच्चा बेच्न आँटेँ, तँलाई बेच्न आँटेँ, तँलाई दुःख दिएँ, बिच बाटोमा ल्याएर छोडेँ भनेर के माफी माग्ने हो त्यसले? अब माफी माग्ने कुनै त्यही नै छैन, शब्द नै छैन उसँग।
सुरु सुरुमा जब तपाईँहरू दुईजनाको विवाह भयो, घर परिवारले चाहिँ उहाँको घर परिवारले तपाईँलाई स्वीकार्नु भएको थियो?
स्वीकार्नु भएको थियो, उहाँको आमाले नै स्वीकार्नु भएको थियो। अब त कस्तो लाग्छ भनेपछि उसको आमा एउटा दलाल जस्तो रहेछ कि दुनियाँ केटीहरू फकाउने, दुनियाँ केटीहरूसँग आफ्नो छोराको अब घरमा बुहारी हुँदाहुँदै पनि अफेयर चलाइदिने, आफूले कुरा गर्ने, आमाले मेरो छोराको बिहे नै भएको छैन, यो गर्दैछ ऊ गर्दैछ पढ्दैछ यस्तो यस्तो भन्ने, अनि भएको केटीहरूको पैसा जति अहिलेसम्म उसको साँच्चीकै खाता नै चेक गर्ने हो, आइएमई गरेको अहिलेसम्म रेकर्ड चेक गर्ने हो भने चाहिँ 3-4 लाखभन्दा माथि केटीहरूको पैसा खाइसकेको छ उसले। भनेपछि त्यसरी पैसाहरू खाने अनि भन्ने कुरा रहेछ, कुरा गर्ने रहेछ। अनि दुनियाँ केटीहरूसँग अफेयर चलाउने, कसैलाई अब कस्तै गरी छोडिदिने, कसैलाई कस्तै गरी छोडिदिने, 1-2 महिना अफेयर चलाउने, पैसा दुध्ने, अनि त्यस पछाडि उसँग अब युज भयो, थ्रो गर्यो, अनि उसँग मन पर्यो, फेरि अर्को केटी चेन्ज गर्दै हिँड्ने, यस्तो रहेछ। अब मसँग हो भने पैसाको मायाले हो, अनि अब बेच्ने भनेर दिल्लीसम्म पुर्याइसकेका मान्छेहरू तिनीहरू अब दिल्लीबाट अब बच्चा सायद मैले त्यतिखेर तिनी आइमाईहरूको भनेको मानेको भए, लोग्नेको भनेको मानेको भए, अलिकति आफू पनि शिक्षित नभएको भए त सायद अहिलेसम्म यसरी कहाँ आउनु त, अहिलेसम्म त कालकोठरीमा बन्द हुन्थ्यो होला। अब बच्चा पेटमा भएको कारण अब बिरामी पनि परेँ, अनि ड्याडीहरूको नम्बर पनि कण्ठ थियो। अब नचिनेको आइमाईहरू आएर ल तेरो स्वास्थ्य खराब छ, पेट दुख्ने गर्थ्यो कि त्यो बच्चा हुँदाखेरि कुनै खाना खाने बित्तिकै पेट दुख्ने, अनि तेरो स्वास्थ्य खराब छ, यो बच्चा चाहिँ खसाउनुपर्छ तैँले भन्ने कि नचिनेको मान्छेहरू आएर। अनि त्यस पछाडि कता कता शङ्का लाग्न लाग्यो, कतै यिनीहरूले मलाई बेच्न त ल्याएको होइन भनेर पछि मैले ड्याडीलाई फोन गरेर भनेँ। अनि उसले चाहिँ बच्चा खसाउने भनेर हस्पिटलसम्म पनि पुग्यो। अनि हस्पिटल गइसकेपछि मैले ड्याडीलाई फोन गरेँ, ड्याडी यस्तो यस्तो भइरहेछ भनेपछि ड्याडीले भन्नुभयो तँलाई बेच्न लिएका हुन् तिनीहरूले, त तुरुन्तै पारेर यस्तो यस्तो भनेर आइज भन्नुभयो। ड्याडी यहाँबाट थाहै नदिएर नेपालबाट गढवाल आउनुभयो कि गढवाल टेरी भन्ने ठाउँमा। त्यस पछाडि त्यहाँ आइसकेपछि मैले भने लोग्नेलाई मेरो साथी छ, बच्चा बरु त्यहाँ खसाउँला, त्यहाँ बच्चा खसाएर फेरि हामी यहीँ दिल्लीमै फर्क्यौँला। दिल्ली मलाई त्यो ठाउँको नाम त थाहा छैन, तर मलाई सेक्टर 11 नोएडा भन्ने मात्रै थाहा छ, अरू चाहिँ मलाई थाहा छैन, कहाँ लिएर बसालेको थियो के गरेको थियो त्यो थाहा छैन। त्यही सेक्टर 11 नोएडा भन्ने थाहा छ दिल्लीको।
हजुर, तपाईँ पुग्नु पनि भएको छ त्यो ठाउँमा?
हजुर पुगेको छु, त्यही लोग्नेले लिएको बेला पुगेको हो, अनि त्यस पछाडि चाहिँ गएन।
अब भोलिको दिनमा अब तपाईँ यत्रो मिडियामा चाहिँ नि भाइरल भएर छाउनु भएको छ होइन, पक्कै पनि धेरै आत्मामा भगवान भएका हाम्रा आदरणीय दर्शक श्रोताहरू हुनुहुन्छ, कति समाजसेवीले पनि हेरिराख्नु भएको होला, कति कानुनलाई हातमा लिने यो देशका कानुनविदहरूले पनि हेरिरहनु भएको होला होइन। उहाँहरूले चाहिँ तपाईँको बारेमा पहल गर्नुभयो भने, तपाईँलाई न्याय दिलाउनको लागि पहल गर्नुभयो भने त्यो ठाउँमा पुर्याउन सक्नुहुन्छ तपाईँ?
सक्छु,
अल्मलिनुहुन्न?
अल्मलिन्न, म त्यो ठाउँमा पुर्याउन सक्छु। सेक्टर 11 नवेडा थाहा छ मलाई, त्यस पछाडि दायाँतिर जानुपर्ने त्यो थाहा छ, तर अरू भने मलाई थाहा छैन। तर त्यो नवेडा सेक्टर 11सम्म म पुर्याउन सक्छु।
ठिक छ रबिनाजी, तपाईँ अनि यो मानव सेवा आश्रममा चाहिँ कसरी आइपुग्नु भयो, अब यो बारेमा थोरै बताइदिनुहोस् न।
अब पहिला म श्री महिला तथा बालबालिका सेवा हाउसले मलाई अत्तरियामा राख्नुभएको थियो एक महिना, हाम्रो जानकी मलासी आन्टीहरूले। अनि त्यहाँबाट अब त्यहाँ केही नहुने भएकोले बर्दिया ल्यायो, बर्दिया पनि 2-3 दिन बर्दियाको सेवा हाउसमा राख्यो। त्यस पछाडि त्यहाँ नि कुनै पहल नहुँदा कारणले हाम्रो विदेशमै हुनुहुन्छ अहिले उहाँ दिदीले पनि धेरै दुःख गर्नुभयो। हाम्रो सबु दिदी, लक्ष्मण विक दाईहरूले इन्डियामा हुनुहुन्छ, हिमलाल विक दाईहरू, उहाँ सबैले त्यो गरिसकेपछि ल बहिनीले त्यहाँ आउँदैन, रवि सरको प्रोग्रामसम्म जानु पर्यो भनेर भन्नुभयो। अनि त्यस पछाडि सबु दिदीले हाम्रो किशोर दाईलाई भन्नुभयो। अनि त्यस पछाडि किशोर दाईहरूले जानकी मलासी आन्टीहरूले यहाँ काठमाडौँ ल्याउनु भयो। अनि काठमाडौँ ल्याइसकेपछि सबै कुरा पहल भयो। कतिपटक बिरामी पनि आफू पनि परेँ, हस्पिटल लिने काम सबै किशोर दाईहरूले गर्नुभयो। अनि रिपोर्टर्स क्लबमा मिटिङ राख्दाखेरि लास्टमा चाहिँ यहाँ मानव सेवा आश्रममा आउने भनेर भन्ने कुरा भयो। अनि दाईहरूले लिएर आउनुभयो। यहाँबाट चाहिँ जहाँ ल्याउँदाखेरि सुमन बर्तौला दाईले ल्याउनु भएको मलाई यहाँसम्म, सुमन बर्तौला मानव सेवा उहाँ दाईहरूले लिएर मानव सेवा आश्रममा ल्याउनु भएको।
अब तपाईँ त्यसो भए यही मानव सेवा आश्रममै बस्नुहुन्छ?
अब दिगोसम्म बस्छु बस्छु बस्दिनँ भन्ने कुरा त छैन, तर मेरो मनसायसम्म म यहीँ बसेर यहीँकै आमा बुवाहरूको सेवा गर्ने अनि यहीँदेखि नै माथि बढ्ने अब अगाडिको कुराहरूलाई लिने छ। किनभने यहाँ मेरो दाईहरू हुनुहुन्छ मलाई सम्झाउने, अनि मेरो दिदीहरू हुनुहुन्छ माया गर्ने, आमा बुवाहरू पनि हुनुहुन्छ। मलाई केही कुराको कमी भएको छैन यहाँ। त्यही भएर म चाहिँ यहाँदेखि सायद जाँदैन होला, म यहीँ नै बस्छु, यहीँ बसेर सेवा गर्छु।
तपाईँको नाम रबिना बादी थियो हैन?
हजुर।
तपाईँले धेरै ठाउँमा भन्नुभएको पनि छ, अब म यो मानव सेवा आश्रममा आएँ, अबदेखि मेरो नाम रबिना बादी होइन, रबिना मानव सेवा, मानव सेवा,
रबिना बादी मानव सेवा, सेवासम्म अहिले म गइपुगेको छैन, किनभने मानव सेवा लेखाउनलाई ज्ञान हस्तान्तरणमा जानुपर्छ।
मानव,
ज्ञान हस्तान्तरणमा पनि धेरै कुराहरू सिक्नुपर्छ। त्यही भएर अहिले म ज्ञान हस्तान्तरणमा गएको छैन। मेरो बाबु सानो छ, तैपनि जाने कोसिसमा छु। म जान्छु भनेर यहाँ जिद्दी लिइरहेको, जिद्दी त गरिरहेको छु, म जान्छु दाइ, जान्छु दाइ भनेर हैरान गरिरहेको छु। तर ज्ञान हस्तान्तरणमा धेरै कुराहरू सिकिन्छ। अनि अहिले बाबु सानो छ, कसरी जाने हो भन्ने कुरा लिनुहुन्छ दाइहरूले, तर म जिद्दी गरेर म जान्छु जान्छु भनेर जिद्दी त गरिराखेको छु। अब बच्चा बच्ची जस्तै जिद्दी गर्छु दाइहरूसँग पनि। अनि त्यो भएर अहिले मानव मात्रै लेख्न पाउँछु मैले, सेवा चाहिँ पाउँदैन।
बस। अब रबिना बादी मानव लेखिन्छ तपाईँको नामको पछाडि है।
मानव। हजुर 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 हजुर
भनेपछि तपाईँको सानैदेखिको रुचि पनि साङ्गीतिक क्षेत्र, त्यसै गरी पत्रकारिता पनि थियो।
हजुर हजुर। मैले 13 वर्षको उमेरदेखि मैले पत्रकारिता सुरु गरेँ र 13 वर्षमै मैले मेरो पहिलो छोरालाई जन्म दिएको। अनि 13 वर्षदेखि नै बाबु मेरो 2 महिनाको थियो, त्यतिखेर घर परिवारबाट त्यो हुँदाखेरि म पनि केही गर्न सक्छु भनेर म पत्रकारितातिर लागेको। तर मैले आफ्नो कुरा बाहिर अब खोलिनँ, किनभने बिहे गरिसकेको छु भन्ने कुरा आयो। तर किस्मतले गर्यो कि केले गर्यो, दुईवटा बिहे भयो, तैपनि दुईवटै बिहेमा यस्तो भयो। अब धेरैले मेरो चरित्रमाथि पनि औँला उठाउनु भयो। उहाँहरूलाई थाहा छैन कि मेरो व्यथा के छ, बुझेर पनि अबुझ जस्तो गरेर चरित्रमाथि औँला ठडाउनुहुन्छ, कहिले कुरा फेरियो भन्नुहुन्छ। कुरा त मैले फेरेको पनि छैन, एउटै कुरा भनिरहेको छु। हरेक मिडियाहरूमा हेर्ने हो भनेपछि मेरो कुरा एउटै जान्छ। हरेक कुराले सोध्ने ढङ्ग उहाँहरूको फरक हुन्छ, तर मेरो कुरा एउटै हुन्छ, तर भन्नमा अलिकति फरक मात्रै आएको, बुझ्नेले बुझ्छ। भनेपछि 13 वर्षदेखि नै पत्रकारिता गरेको, मैले 4.5 वर्षसम्म पत्रकारिता गरेँ।
एकदम सबै कुरामा एकदम अब्बल हुनुहुन्छ, गीत गाउनमा उत्तिकै अब्बल हुनुहुन्छ। हाम्रा धेरै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ। तपाईँको एउटा एल्बम पनि निस्किँदैछ,
एल्बम चाहिँ अलि निक्लेको छैन। एल्बम भन्दा एउटा गीतको रेकर्ड भइसक्यो।
अब निस्किँदैछ।
यही 1 गते जनालय टेलिभिजनबाट रिलिज हुँदैछ। मेरो गीत चाहिँ ड्रिम्स रेकर्डिङ स्टुडियोमा रेकर्डिङ भएको छ, जसको अब सङ्गीत र सङ्गीतकार र लाइसेन्स भन्ने शब्द चाहिँ हेजनल दाईको हो। अनि मिक्सिङ चाहिँ हाम्रो आदरणीय प्रकाश केसी दाईले गर्नुभएको छ। अनि त्यस्तै एरेन्ज चाहिँ गणेश चौधरीले गर्नुभएको छ। भोकलमा आफैको छ। अनि सायद मोडल पनि मेरो नै हुन्छ होला त्यसमा। अनि यही 1 गते जनालय टेलिभिजनबाट प्रचारमा हुँदैछ।
भनेपछि मोडलिङतिर पनि तपाईँलाई इच्छा छ?
मेरो इच्छा भन्दा पनि कस्तो भने चाहिँ त्यो गीत मेरै जीवनमा आधारित भएको कारणले गर्दाखेरि धेरैले ल यो गीतमा चाहिँ रविना बहिनीको आफ्नै मोडलिङ हुनु पर्यो भन्ने कुरा भइसकेपछि ल ठिकै छ गरौँ भन्ने सोचेँ मात्रै।
राम्री हुनुहुन्छ, अवश्य पनि फिट गर्छ त्यो गीतमा। त्यो गीत हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई थोरै सुनाइदिन मिल्छ?
मिल्छ।
लु सुनाइदिनुहोस् न।
सपना थियो भुरुरुरु आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसेर बिताउने, भाग्य मेरै खोटो हो कि कहीँ चुकेमा, दुःख मात्रै लाग्छ के गरी बाँचुमा, हो के गरी बाँचुमा, सपना थियो भुरुरुरु। Thank you.
अवश्य पनि यस्तो मेरो त मनै छोएले एकदमै भित्रैदेखि मुटु ढक्क खुलेर आयो। अनि तपाईँको आफ्नै वास्तविक जीवन घटनामा आधारित रहेछ यो गीत।
हजुर हजुर, यसको बिचको टुक्कामा पनि मेरै जीवनमा आधारित छ अनि मेरो जीवनमा मात्रै नै धेरैको जीवनमा आधारित छ। धेरैले फोन गर्नुहुन्छ, रुनुहुन्छ, बहिनी हाम्रो जीवनमा पनि मेल खायो, हाम्रो आवाजलाई पनि तपाईँले माथि उठाउन खोज्नुभयो भन्नुहुन्छ। अब यो गीत लगत्तै अर्को गीत नै रेकर्ड हुँदैछ यही बिहिबार, जसको एरेन्जिङ चाहिँ राज भन्ने दाइले, राज हुनुहुन्छ कि को हुनुहुन्छ मलाई उति याद भएन, तर अहिले म यदु राई लकान्द्री यदु दिदीसँग चाहिँ सिक्दैछु दिया मिडियाबाट। दिपक दाईहरूको सबैको संयोजकता छ। उहाँको गीत चाहिँ विदेशबाट आएको हो, विदेशबाट एउटा एलिसा छुच्चा राई भन्ने दिदीले लेख्नुभएको हो। पहिला नै सायद यो गीत पहिलो गीत बन्नुपर्ने हो मेरो, तर मैले पहिला नै अर्को गीत रेकर्ड गरेँ, दाईहरूलाई सरप्राइज पनि दिएँ। मैले दाईहरूलाई सोध्दै नसोधी गरेको रेकर्ड हो यो। अनि किनभने मेरो जीवनमा एकदम मेल खायो कि मैले त्यो शब्द सुन्ने बित्तिकै देख्ने बित्तिकै कस्तो आँखा नै रसायो, मन बढ्यो। अनि मैले सबैसँग पर्मिसन लिन उतिकै त्यो गरेन, अनि तर मैले लिनुपर्ने हो मेरो आफ्नो अग्रजहरूसँग, जस्तै मेरो अग्रज किशोर दाई हुनुहुन्छ। मैले आश्रम त मेरो सदस्य नै हो, यो मानव सेवा आश्रम त मेरो घर नै बनिसक्यो, एउटा घर नै हो मेरो यो। उहाँ दाईहरूसँग त थियो नै, एकदम खुसी हुनुहुन्थ्यो दाईहरू रेकर्ड हुँदाखेरि, कतिसम्म बेस्ट अफ लक पनि भन्नुभयो। हाम्रो रामजी दाई, सुमन बर्तौला दाई सायद त्यति खुसी हुनुहुन्थ्यो कि दाई मभन्दा पनि धेरै मानव सेवा आश्रमको दाईहरू दिदीहरू एकदम खुसी हुनुहुन्थ्यो। गीत रेकर्ड भयो अनि दाईहरूलाई चाहिँ सरप्राइज भयो कि ए, अनि मैले स्ट्याटसमा लेखिसकेपछि बल्ल दाईहरूले थाहा पाउनुभयो कि गीत रेकर्ड भएछ। अनि त्यस पछाडि चाहिँ अर्को गीत पनि यही बिहिबार रेकर्ड हुँदैछ। अहिले पनि म त्यही गीतको लागि जाँदैछु अनि सिक्दैछु, सिक्दै भन्दा पनि सिकिसक्यो, ट्र्याक निक्लिसक्यो, अब चाहिँ रेकर्ड यही बिहिबार छ त्यो गीत।
अबको बाँकी तपाईँको जिन्दगी यही मानव सेवा आश्रममा बस्ने र आएका अपर्च्युनिटीहरूलाई
हजुर, यही मानव सेवा आश्रमदेखि पनि म यही मानव सेवा आश्रमबाट नै आफ्नो जिन्दगीको मेरो भनौँ पाइला सुरु भयो। मेरो पुनर्जन्म चाहिँ श्री महिला तथा बालबालिका सेवा अत्तरियाले गरेको भनेपछि मेरो कर्मथलो भने पनि मेरो अब जन्मघर त भएन, कर्मथलो चाहिँ यही मानव सेवा आश्रम भयो। अब यही मानव सेवा आश्रमबाट पनि एउटा बुक लेख्दैछु, दाईहरूको सबैको संयोजकतामा दाईहरूले भनेको कारणले गर्दाखेरि एउटा बुक निक्लिँदैछ। यहीँ आमा बुवाहरूको वेदना भएको वास्तविक बुक हो। हुन त मलाई थाहा छ आजभोलि बुकहरू कसैले पनि पढ्नुहुन्न, किताबहरू, तैपनि पढ्नुहुन्छ कि भन्ने आशा छ। उहाँहरूको जीवन कथासँग आधारित एउटा किताब बन्दैछ।
अवश्य पनि पढ्नुहुन्छ, किनकि अहिले पनि पत्र पत्रिका पढ्न छोडेका छैनन् मान्छेले, उत्तिकै पढेका छन्, बुकहरू पनि पढ्न छोडेका छैनन्।
हजुर हजुर
त्यही बुकबाटै शिक्षा लिने हो।
हजुर
सबै कुरा त नेटमा अभाइलेबल हुँदैन नि त, त्यो भएर पनि हुन्छ।
हजुर हजुर हजुर,
राम्रा कुराहरूलाई लेख्नुहोला, सबैको मन छुओस्। हाम्रो पनि तपाईँलाई यही शुभकामना।
thank you.
अन्तिममा हाम्रो स्कट नेपाल .com हेरेर बसिरहनुभएका धेरै दर्शक महानुभावहरूलाई केही भनिदिनुहोस्।
आज म एकदमै भनौँ यस्तो एउटा मुडमा आएँ कि आज सायद मैले धेरै इन्टरभ्यू रोकेको छु भनेर मैले इन्टरभ्यू धेरैमा नदिएको छु। धेरै दाईहरूको मन पनि दुख्यो होला मैले एक्कासी इन्टरभ्यू दिँदाखेरि, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। र मैले आज दाईलाई, हजुरको नाम
नीलमणि भण्डारी।
मैले उहाँ दाइलाई स्कट नेपालको अब सञ्चालक हेरिरहनु भएको छ उहाँको अवस्था। सायद मैले उहाँलाई नाइ भन्दिन सक्थेँ, तर खै किन दिन्छु इन्टरभ्यू भन्नेतिर गएँ। अब कस्तो देख्दाखेरि पनि कस्तो मेरो जीवनको सङ्घर्ष हजुरहरूकै कहानीबाट नै सुरु हुन्छ र कस्तो मैले एउटा हजुरलाई पनि मैले एउटा आग्रह गरेँ कि म तपाईँको बारेमा पनि बुक लेख्न चाहन्छु, के मैले सक्छु होला?
अवश्य पनि सक्नुहुनेछ। हामी अब तपाईँको एकदम फलोअप गरिरहनेछौँ। तपाईँको लागि हाम्रो मिडियाको क्षेत्रबाट हामीले जे गर्नुपर्छ हामी गर्न तयार छौँ। हामी सम्पर्कमा रहिरहन्छौँ।
हजुर, म एकदम खुसी भएँ, मैले तपाईँको पनि बुक लेख्न पाउनुभयो। यस्तै तपाईँहरू जस्तो मैले धेरै बाहिर देख्नुभयो, मैले उहाँहरूको पनि किताब मैले 3वटाको स्टोरी भ्याइसकेँ अनि उहाँहरूको सबैको स्टोरी लेख्दैछु। त्यसमा तपाईँ पनि पर्नुभयो, म तपाईँको स्टोरी पनि लेख्न चाहन्छु। र के भन्न चाहन्छु भनेपछि उहाँको जीवन सङ्घर्ष जब मैले देखेँ, उहाँलाई देख्ने बित्तिकै हरेक मैले भित्रदेखि बाहिरसम्म मैले निहालेर हेरेँ, किनभने म आफैमा पनि दुःख परेको मान्छे। हामी सपाङ्ग मान्छेहरूलाई त यो संसार जिउन यति गाह्रो छ भनेपछि भन्दा अलिकति रुखो नै हुन्छ। अपाङ्ग मान्छेहरूलाई चाहिँ कस्तो छ होला यो जिन्दगी भनेपछि उहाँहरूबाट तपाईँ सिक्न सक्नुहुन्छ। धेरै नआत्तिनुहोस्, नभौतारिनुहोस्। दुःख पाएँ भन्दैमा सुसाइड, हुन त सुसाइड मैले पनि गर्न खोजेको, तर बाहिरी जीवन हेर्दाखेरि चाहिँ धेरै एउटा मान्छे मऱ्यो भन्दैमा धेरै मान्छेहरू यहाँ जिउँदा छन्, धेरै मान्छेहरू मनकारी हुनुहुन्छ, धेरैको सहयोगी हातहरू छ। आज मेरो बाबु हेर्न सक्नुहुन्छ, पहिला कस्तो थियो तपाईँहरूमा आज मैले देखाउँदाखेरि आजभोलि मेरो बाबु कस्तो छ। मेरो बाबु मात्र होइन, हजुर सबैको बाबु हो। अनि भन्दाखेरि उहाँहरूको जीवन कस्तो कस्तो जीवन नै सङ्घर्ष हो। हजुरहरूले जीवनलाई त्यत्तिकै व्यर्थमा नलिनुहोस्, आफूमा मात्रै खुसी भएर हुँदैन, अरूलाई पनि खुसी दिन सिक्नुहोस्। अरूलाई खुसी दिनुको मजा नै बेग्लै हुन्छ। एकपटक मानव सेवा आश्रममा पनि आएर हेर्नुहोस्, निहाल्नुहोस्। उहाँ दाईको जो मसँग इन्टरभ्यू लिइरहनु भएको छ, उहाँ दाईको पनि एकचोटि जीवन कहानीलाई निहाल्नुहोस्। मैले हेर्दाखेरि मात्रै यस्तो भयो, तर उहाँको अनुहारमा चमक भए पनि कस्तो देख्दाखेरि नै उहाँको जीवन सायद पीडादायी नै होला, होला भन्दा पनि छ भनौँ, पीडा खुसी हाँसी रमी भए पनि पीडादायी नै हुन्छ। त्यही भएर आफ्नो जीवनलाई खेर नफाल्नुहोस्। जीवन सङ्घर्ष हो, आफ्नो लागि मात्रै जिउनु होइन, सबैको लागि जिउनुपर्छ, सबैलाई खुसी दिनुपर्छ। त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रह्यो मेरो बाबुको सहयोगको कुरा, भर्खरै मात्र हाम्रो युकेमा बसेर हाम्रो आदरणीय ईशा गुरुङ दिदीले बाबुको लागि अभियान चलाएर 1,15,000 रुपियाँ मेरो हातमा थमाउनु भएको छ। सहयोग हस्तान्तरण गर्नुभयो, दिया मिडियाबाट नै भयो सबै। हाम्रो जितेन दाईहरू पनि हुनुहुन्थ्यो, किशोर सुनार दाई, उहाँहरू दाईहरूबाट सबैबाट भयो भनौँ। अनि भन्दाखेरि अहिले मेरो बाबुको लागि खासै त्यस्तो पैसाको आवश्यकता छैन, किनभने अहिले बाबुको स्थिति ठिक छ। 2 वर्षसम्म कुर्ने भनेको छ डक्टरले। 2 वर्षभित्र हामी 4-5 दिनमा, 3-4 दिनमा ट्रिटमेन्ट दिइराखेका छौँ बाबुलाई। अनि ट्रिटमेन्ट दिँदाखेरि कस्तो छ भन्दाखेरि बाबुको प्वाल त छ नै, त्यो सबैलाई थाहा छ। त्यसमा 2 वर्षभित्र पुर्यो भनेपछि ठिकै छ, यदि पुरेन भनेपछि चाहिँ अपरेसन गर्ने भन्ने छ। अझै 2 वर्ष बाँकी छ। हजुरहरूले त्यस्तो दुःख गरेर कमाएको पैसा अहिले त्यतिकै खेर नफाल्नुहोस्। यदि हजुरहरूको मनैदेखि नै म गर्छु नै भन्नुहुन्छ भनेपछि ठिकै छ, हजुरहरूले गर्न सक्नुहुन्छ। तर अभियान चलाउने यताउति गर्ने काम नगर्नुहोस्, हजुरहरूले धेरै दुःख नगर्नुहोस्। अझै 2 वर्ष बाँकी छ। यदि बाबुको अपरेसन नै गर्नुपर्छ भनेपछि हामी तपाईँहरूलाई भन्छौँ, त्यतिखेर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। सहयोगी हातहरू तपाईँहरूको धेरै छ, सहयोगी मनहरू, अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर अहिले चाहिँ दुःख नगरिदिनुहोस् हजुरहरूले। यदि आफ्नो मनैदेखि नै म गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले सक्नुहुन्छ, नत्र चाहिँ त्यतिको दुःख नगरिदिनु होला।
अवश्य पनि तपाईँको यो सकारात्मक सोच है, अनि जुन हुन्छ नि हाम्रा सहयोगी मनहरूलाई कति कति मान्छेहरू त आफू पीडामा परेर नि यस्तो भन्छन् कि मलाई सहयोग गर्दै हुन्थ्यो होइन भन्छन्। तपाईँले त आफू पीडामा हुँदा हुँदै पनि मलाई अहिले सहयोग नगर्नु होला भन्नु नै यो चाहिँ तपाईँको एकदम महानता हो। यसलाई हाम्रा आदरणीय दर्शक महानुभावहरूले पोजिटिभ रूपमा लिनुहुन्छ, लिनुभएको छ भन्ने हामीले आशा गरेका छौँ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई भन्दा पनि धन्यवाद त मेरो त समय यसै पनि छँदैछ। समय त हजुरहरूले यत्रो किम्ती समय जो कि तपाईँ राम्रोसँग भनौँ हिँड्न पनि सक्नुहुन्न भने चाहिँ यसरी this is how possible तपाईँको जीवनमा यस्तो त्यो छ कि हजुरलाई देख्दाखेरि पनि एकदम आँखाबाट आँसु नै आउँछ है। भन्दाखेरि तपाईँ जस्तो मान्छे यहाँसम्म पुग्नुभयो, यदि मैले थाहा पाएको भए म हजुरको आफै हजुरको ठाउँमा आउँथेँ भने चाहिँ हजुरले मेरो लागि यति दुःख गरेर तपाईँ यहाँसम्म आउनुभयो। म यसैमा खुसी छु कि एकदम म मेरो जन्म दिने आमालाई म एकदम गर्व गर्छु कि मेरो जन्म दिने आमाले मलाई जन्म दिनुभयो, तर मैले राम्रो मेरो बाउ आमाबाट त मैले राम्रो शिक्षा पाएकी हुँ, तर मैले सानै छँदा मेरो बिहे भयो, सानै छँदा बिहे भइसकेपछि मेरो सबै सपनाहरू भत्ताभुङ्ग भयो भइसकेपछि, तर म मेरो जन्म दिने आमालाई एकदम महान नै सोच्छु कि म जस्तो अभागी छोरीलाई पनि अहिले आएर जन्म दिनुभयो, तर म आजभोलि लाग्छ म जस्तो भाग्यमानी मान्छे गएन कि जस्तो कि तपाईँ जस्तो मान्छेहरूसँग मेरो भेट भयो, हजुरहरूसँग कुरा भयो, म एकदम खुसी छु। धन्यवाद हजुरले मलाई होइन, मैले हजुरहरूलाई दिनुपर्ने कि तपाईँले मेरो लागि समय मिलाएर यति दुःख कष्ट गरेर यहाँसम्म आएर पनि मेरो आवाजलाई तपाईँहरूले उठाउन कोसिस गर्नुभयो, त्यसको लागि म हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद त म हजुरहरूलाई दिन चाहन्छु।
हस्, अवश्य पनि यहाँका कुरालाई मैले राम्ररी एकदम मनन गरेँ। यो हाम्रो कर्तव्य हो। हामी मानव भएर जन्मिसकेपछि केही गर्नुपर्छ भन्ने एउटा सिद्धान्त बोकेर हिँड्ने म पनि हुँ, जसमा तपाईँका ती सकारात्मक सोचले पनि मलाई तपाईँप्रति तानेको हो। धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी रबिना बादी मानवसँग कुरा गर्दै थियौँ। हामी आज स्कट नेपाल रोधी घरको टिम यो मानव सेवा आश्रममा आएको छ र हामीसँग आज समाजसेवी, उहाँले विभिन्न क्षेत्रमा विभिन्न दुःख पीडामा परेका मान्छेहरूलाई, व्यक्तिहरूलाई धेरै नै सहयोग पुर्याउनु भएको छ। उहाँका सहयोगी हातहरू, उहाँले धेरै फन्डहरू कलेक्सन गरेर ती पीडित समक्ष पनि पुर्याउनु भएको छ। मेरी सहकर्मी बहिनी प्रमिला राई पनि आउनु भएको छ, साथमा समाजसेवी कामना प्रसाईजी पनि आउनु भएको छ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद। सबैभन्दा धेरै चाहिँ म स्कट नेपाल .कमका हाम्रो दाजु श्रेय दाजु निर्मल भण्डारी सरलाई नमस्कार धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी मानव सेवा आश्रममा हामी आएका छौँ र हाम्रो बहिनी रबिना बादी मानव बहिनीसँग भेट हुँदाखेरि धेरै खुसी लागेको छ। र यहाँ विभिन्न अपाङ्गहरू, आमा बुवाहरूलाई आश्रय दिनुहुने मानव सेवाका अग्रज विभिन्न ठाउँमा रहनुभएको प्राणज्यूहरूलाई चाहिँ म एकदम धेरै धेरै धन्यवाद र नमस्कार टक्राउन चाहन्छु। र उहाँको नै बच्चा हो, मैले अहिले बोकिरहेको थिएँ होइन, अहिले हामी प्रमिलाजीले बोक्नु भएको छ। यति राम्रो क्युट, यति राम्रो बच्चा छ, यति राम्रो क्युट बच्चा छ, जोसँग पनि मान्ने, हाँस्ने, खेल्ने। 7 वर्षको बच्चा पनि 1 वर्ष, 7 महिनाको बच्चा पनि 1 वर्षको जस्तो मैले सुत्दाखेरि सोधेको थिएँ होइन, यति क्युट।
7 महिना
र उहाँलाई चाहिँ अहिले एउटा मुटुको भल चाहिँ उहाँको भल प्वाल छ होइन।
मुटुमा
र सम्पूर्ण देश विदेशमा रहनुहुने आफन्त दाजुभाइ दिदीबहिनी र विभिन्न समाजसेवामा अग्रसर रहनुहुने, सहयोग गरिदिनु हुने विभिन्न मिडियाकर्मीहरूलाई आजसम्म उहाँको सहयोग गरेर टिप्पणी गरिदिनु हुने मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद र नमस्कार टक्राउन चाहन्छु। मानव सेवामा यहाँसम्म ल्याउनु हुने उहाँलाई पनि म एकदमै आत्माबाट धन्यवाद दिन चाहन्छु। र देश विदेशमा रहनुहुने उहाँले चाहिँ सहयोग मलाई चाहिँदैन, सहयोगको अपिल पनि म अहिले गर्दिनँ भन्नुभएको छ होइन। तर उहाँ यति मलाई त एउटा इन्टरनेटको भाइरलमा मात्रै मैले देखाएको थिएँ, प्रत्यक्ष रूपमा देख्दाखेरि मलाई मेरो आँखाबाट आँसु नै आयो। उहाँको हरेक कहानीहरू, उहाँको एउटा बोल्ने तरिका, शैली, एकदम नर्मल तरिकाले बोल्ने, एउटा यत्रो कति वर्षको हुनुभयो तपाईँ? 19 वर्षको उमेरमा पनि दुई दुईवटा बिहे गरिसक्नुभएको, पहिला अब त्यस्तै एउटा अपहरित बलात्कृतमा पर्नुभएको र अब यहाँसम्म आएर पनि एउटा बुक लेख्छु, सबैलाई अपाङ्ग सङ्घहरूलाई समेटेर, दुखी गरिबहरूलाई समेटेर एउटा बुक लेख्छु भनेर उहाँले भन्नुभयो। त्यसमै मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने एउटा महिला भएर एकदम साहसी हुनुपर्छ, रोएर होइन हाँसेर हिँड्नुपर्छ, अगाडि बढ्नु सिक्नुपर्छ। तपाईँले एउटा गीत पनि गरिसक्नु भएको छ, अर्को पनि गीत तपाईँ निकाल्ने तयारीमा हुनुहुन्छ र त्यो गीतले तपाईँको एकदमै धेरै मार्केट लिन्छ, सबैजनाले सुनिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, तपाईँलाई कमेन्ट गर्नुहुन्छ। त्यसमा चाहिँ म एकदमै आभारी छु। जहाँ जहाँ जसले हेर्नुहुन्छ उहाँको अझ गीत एल्बमद्वारा निस्केपछि, एल्बम उहाँको गीत निस्केपछि चाहिँ सेयर गरिदिनु र कमेन्ट गरिदिनु र उहाँलाई सँगसँगै सब्सक्राइब गरेर उहाँलाई सहयोग गरेर बच्चालाई पनि केही रकम सकेको सहयोग मनले आत्माले खुसी मनले चाहेर सहयोग गरिदिनु हुन चाहिँ म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हाम्रो यहाँ सहयोग गर्नुहुने हाम्रो भाइ दाजुहरूलाई स्कटनेपा.कमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो परिन्दाजीलाई पनि यहाँसम्म हामीसँग एउटा सहकर्मी हुनुहुन्छ उहाँ स्कटनेपा.कमको एकदमै लोकदोहोरी एकदम पारखी पनि हुनुहुन्छ, प्रखर गायिका पनि हुनुहुन्छ, हँसिली एकदम रमाइली टाइपकी
प्रखर गायिका।
Thank you.
अनि सोसियल एकदम सोसियल खालकी सुसिरी खालकी हुनुहुन्छ होइन। र गरिब दुखीलाई हामी सहयोग गर्नुपर्छ भन्ने खालको एउटा भावना बोकेकी हाम्री गायिकालाई पनि म welcome गर्न चाहन्छु स्कटनेपा।
धन्यवाद। यो श्रेय चाहिँ उहाँलाई नै भन्न चाहन्छु। धेरै सेवा गरिसक्नु भएको हो, धेरै दुखी पीडितहरूको सेवा गरिसक्नु भएको हाम्रो आदरणीय दिदी हुनुहुन्छ। अनि आज हामी यो मानव सेवा आश्रममा आएर हामीले रबिना बहिनीको इन्टरभ्यू लिन पायौँ, ताकि उहाँले अघि छोटो गीत गाउनुभयो, त्यो गीतलाई मैले कानबाट सुने अनि आँखा बन्द गरेर मैले भित्र मनन गरेँ। अनि उहाँको जति पनि मैले भिडियोहरू हेरेको थिएँ त्यो कुरा त्यो फिलिङ्समा डुबेर मलाई एकदम आँसु आयो। Thank you, thank you so much.
आदरणीय दर्शक महानुभावहरू, कुरा जति गरे पनि सकिँदैनन्। रबिना बहिनीका पनि मनभित्र उकुस मुकुस भएर बसेका त्यस्ता धेरै वेदनाका पोकाहरू छन् होला। उहाँले आफ्ना वेदना र अरू यहाँ मानव सेवा आश्रममा भएका ती वृद्ध बा आमाका वेदनालाई समेटेर एउटा बुक लेख्दैछु भन्नुभएको छ। त्यो बुकमा हामीले पढ्न पाउनेछौँ उहाँका कुराहरू। र त्यसका अलावा अनलाइन मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा उहाँको बारेमा यहाँहरूले धेरै बुझ्नु भएको छ, धेरै बुझिसक्नु भएको छ। अझै कति कुराहरू, भित्री कुराहरू बुझ्नै बाँकी नै छ, बिस्तारी बिस्तारी बुझ्नुहुनेछ पनि भन्न चाहन्छु। र रबिना बहिनीलाई यो मानव सेवा आश्रमसम्म ल्याउनको लागि सहयोग गर्नुभएको मेरा एकदमै अनन्य मित्र किशोर सुनवारजीलाई पनि म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि उहाँ पनि एउटा सामाजिक क्षेत्रमा काम गरेर अहिले धेरै अगाडि बढिरहनु भएको छ। सामाजिक काममा अगाडि बढ्दै जाँदा खुट्टा तान्नेहरूको कमी त हुँदैन, धेरै नै भेटिन्छन्, तर पनि यहाँ कदापि हतोत्साहित नहुनुहोला, आफ्नो मिसनलाई अगाडि बढाइरहनुहोला पनि भन्न चाहन्छु। त्यसै गरी रबिना बहिनीलाई आफू युकेमा रहेर एउटा नेपाली चेलीको आँसु पनि आफ्नै आँसु सम्झेर जुन सहयोग रकम 1,15,000 रुपैयाँ तपाईँको पहलमा सङ्कलन गरेर पठाइदिनु भयो आदरणीय दिदी ईशा गुरुङ, तपाईँको बारेमा त मैले गीत पनि गाएको थिएँ, तपाईँलाई पनि म हृदयदेखि नै एकदम सम्मान गर्न चाहन्छु, तपाईँलाई सल्युट छ। फेरि यस
हजुरलाई म के भन्न चाहन्छु, हाम्रो रबिना बहिनीको बारेमा पनि हजुरलाई अनुरोध गर्न चाहन्छु, एउटा राम्रो गीत चाहिँ उहाँको बारेमा निकाल्नुहुन्छ भन्ने आभारी व्यक्त गर्न चाहन्छु।
अवश्य पनि म मेरो लाइफबाट रबिना बहिनीको हुन त उहाँको कथालाई समेटेर गाउन सक्छु सक्दिनँ, म प्रयास गर्नेछु। उहाँको बारेमा पनि म गीत बनाएर गाउनेछु, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। र रबिना बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै, तपाईँ दर्शक महानुभावहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै अन्तमा जुन रबिना बहिनीलाई यसरी एउटी नारीलाई यो पीडामा छोडेर आँसुको भेलमा डुबाएर अहिले तपाईँ लापत्ता बेपत्ता भएर हराइरहनु भएको छ, रबिनाजीको श्रीमान महोदय, तपाईँले एउटा कुरा कहिले पनि नभुल्नुहोस्, तपाईँलाई जन्म दिने आमा पनि नारी हुन्। यदि तपाईँको आमाले पनि यस्तै पीडा भोग्न परेको थियो भने तपाईँ के गर्नुहुन्थ्यो? यहाँभन्दा म अरू कुनै पनि शब्दहरू बोल्न चाहन्न। र जिन्दगी जिउँदै जाने क्रममा, सङ्घर्ष गर्दै जाने क्रममा धेरै उत्ताप चढावहरू आउँछन्, धेरै अप्ठ्यारा बाटाहरू आउँछन्, अप्ठ्यारा अप्ठ्यारा खुड्किलाहरू आउँछन्। तपाईँ सहजै चढ्न सक्नुभयो भने त ठिकै छ, तर कहीँ कतै ठेस लागेर तपाईँले पनि उहाँको जस्तै जिन्दगी जिउन बाध्य हुनु पर्यो भने त्यति बेला रबिना वादी मानवलाई सम्झिनुहोला पनि म भन्न चाहन्छु। र आजको यो विशेष प्रस्तुतिबाट म नीलमणि भण्डारी बिदा हुन चाहन्छु। क्यामेरा पर्सन रामचन्द्र गाउँलेलाई पनि धेरै धेरै धन्यवाद र आश्रय दिएर अहिलेसम्म राखिरहनु भएको छ मानव सेवा आश्रमलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।